90 वर्षको हजुरआमा सुतेको माथि गोवन सर्प छ। आमा यो राति 12 बजे एउटा बाहिर एउटा चाहिँ कुर्सीमा बसेको देख्दाखेरि मेरो एकदम आत्मा रोयो के यस्तो 90 वर्षको आमाहरू। उहाँहरूलाई मैले सर्प जब रेस्क्यु गरेर मैले स्नेक ब्यागमा हालेर लैसकेपछि हालिसकेपछि उहाँहरू खुसी मलाई आशीर्वाद दिनुहुन्छ, मलाई त्यही नै एकदम आनन्द लाग्छ। 2079 साल 4 महिना 22 गते मलाई गोवन सर्पले टोकेको। म 27 घन्टा लुम्बिनी प्रादेशिक अञ्चल अस्पतालमा बसेर उहाँका स्टाफहरूले डाक्टरहरूले मलाई सन्चो गराउनु भयो र उहाँलाई अझै पनि मैले सम्झिँदै उहाँहरूलाई धन्यवाद दिँदैछु। आज नागपञ्चमीको दिन यसरी एउटा नागलाई घरदेखि मार्न थालेको नागलाई बचाउन पाउँदा यो जति ठुलो धर्म त केही हो जस्तो मलाई लाग्दैन। सर्प छ हामी छौँ, सर्प छैन हामी छैन। यो प्राकृतिको लागि सर्प कसैले नमारौँ। छोडिदिएँ मैले, गएँ ल। ओ कति खुसी भयो। भन्न त यस्तो विषालु चिज पनि तपाईँहरूले बचाएर धेरै मानिसहरूलाई टोकेर उसले ज्यान लैजान्छ, किन बचाउनुहुन्छ, नमार्नुहोस् भनेर पनि हामीलाई धेरैले भन्छन् यस्तो कुराहरू। किन भन्दा यसले चाहिँ तपाईँहरूले झन् जङ्गलमा लिएर छोडिदिएर हामीलाई टोक्यो भने तपाईँहरू जिम्मेवार हुनुहुन्छ भनेर भन्नुहुन्छ। वास्तवमा यो प्राकृतिकमा विषालु चिज, यो सर्प किराकिरीहरू अन्य जीव जन्तु जनावर भएनन्, सायद हामी यो मान्छे बनिरहन्नौँ भन्ने कुरा मैले ज्ञान पाइसकेपछि म एउटा सर्प बचाउ अभियानतिर पनि म लागेँ।
आज नागपञ्चमीको शुभकामना तपाईँले कसरी दिन चाहनुहुन्छ नि?
सर्वप्रथम जसरी जुन अवस्थामा तपाईँहरूले नाग पञ्चमी मनाइराख्नु भएको छ, मैले सैना महिना 1 देखि अहिले सैना महिना 9 सम्म आउँदाखेरि बाटोमा घरतिर हेर्दा धेरैले आफ्नो नागको पोस्टरहरू भित्तामा टाँगिराख्नु भएको छ। हाम्रो के भनौँ अब हाम्रो हिन्दू धर्म परम्परा अनुसार हामीले नाग पञ्चमीको आज पूजा गर्छौँ हामी नाग पञ्चमीको दिन। र हामीले मूर्तिको नाग र पोस्टरको नागलाई हामीले पूर्ण रूपमा एकदम मानेर धर्मकर्म भनेर एकदम हामीले पूजा गर्छौँ होइन। तर हामीले यस्तो ओरिजिनल नाग पायो भने हामीले मार्छौँ के, मलाई एकदम मन दुख्छ के। र म के भन्छु भने नजानेर जो जसले मार्नुभयो पहिला मैले पनि मारेँ होला दुई चारवटा। जब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सर्प उद्धारकर्ता छौँ, हाम्रो टिम छ। जब हामी बचाउ अभियान लगाइसकेपछि तपाईँहरूले सर्प मार्नुभयो भने सर्प मार्ने व्यक्तिले कहिले पनि सायद नागको पूजा नगर्दा हुन्छ भन्छु है म।
किन त्यस्तो भन्नुहुन्छ?
जुन जीवित नागलाई मान्ने नागलाई हामीले उसलाई मृत्युदण्ड दिएर मृत्यु गराइन्छ, मारेर लौरोले कुटी कुटी पछाडि पछाडि मारिन्छ भने आज नागपञ्चमीको दिन एउटा मूर्तिदेखि ढुङ्गादेखि कुदिएको एउटा नाग र एउटा चाहिँ पोस्टरमा सजाइएको नागलाई घरको भित्तामा टाङ्दैमा चाहिँ नागको पूजा भएर धर्म हुन्छ होला जस्तो मलाई लाग्दैन।
तर नागले त मान्छेलाई टोकेर कतिको मृत्यु भएको छ?
अनि यसलाई त नमारे त फेरि हामीलाई आफै मारिदिन्छ त नागले त।
यस्तो छ, धेरैको यो गुनासो छ, नागले टोकेर हामीलाई मार्छ, सर्पले टोकेर। आफ्नो दिन दशा हेर्नुहोस् मान्छे, के तपाईँ हामी यहाँदेखि अहिले पोखरा जान पर्यो भनेर के हिँडेर गएर हामी साध्य छ र? हामी आफ्नो साधन प्रयोग गरेर जान्छौँ। साधन प्रयोग गरेर जाँदा एक्सिडेन्ट भएर मान्छे मर्छ, खोलाले बगाएर मान्छे मर्छ, प्लेन एक्सर्साइज भएर मान्छे मर्छ, तपाईँको रेल पल्टेर मान्छे मर्छ, तपाईँको बाढी पहिरोले मर्छ र सर्पले टोकेर मर्छ, बारुलीले टोकेर मर्छ। अझै मर्न मन लागेको मान्छेहरू त आफै आत्महत्या त गरेका छन् त, सुसाइड गरेका छन् नि। दिन नआउँदासम्म केही गर्दैन। र यी विषालु किराकिरी यो सर्पलाई कुनै हामीले असर नपार्दासम्म यसले हामीलाई टोक्दैन। अहिले मलाई एट्याक गर्नुपर्ने हो नि त, किनभने हामी तालिम प्राप्त मैले यसलाई खेलाइरहेको छु, यसलाई कुनै यसको शरीरमा मैले असर पारेको छैन। अहिले तपाईँहरू आउनुहोस् त, तपाईँहरूलाई दिइहाल्छ कि यसले, किनभने छोप्ने तरिका हुन्छ नि त। यो जस्तै अगाडि जान थाल्यो भने मैले यसरी सर गरिदिन्छु, यो खेलाउने यो तरिका छ नि त। यो जति मेरो हातमा अहिले ह्यान्डलिङ भइरहेको छ नि, धेरैले तन्त्र मन्त्र छ भन्छ के, यो तन्त्र मन्त्र होइन, एउटा चाहिँ यो अनुभवी हो के। यसलाई कुन अवस्थामा टोक्छ, टोक्छ तर विष लाग्ने, सबै सर्पले टोक्छ है, तर यो रेड स्नेक धामन यसको विष हुँदैन,
यसले टोक्दैन। कतिको विषालु सर्प हो यो।
सर्पको टोकाइबाट
विषालु हुँदै होइन यो त, 100% होइन। तपाईँले टोकाइदिएर देखाउनुहोस् भने पनि टोकाइदिन सक्छु म त, अहिले चाहिँ भन्छु, भन्नुहोस् आदेश दिनुहोस् म टोकाइदिन्छु।
आज नागपञ्चमीको दिनमा कस्तो ठाउँमा कसरी यसलाई चाहिँ उद्धार गर्नुभयो सर्प?
यो मैले भने नि सैनामैना नगरपालिका वडा नम्बर 1 को एउटा यो स्टोर रुम जस्तो पुरानो अलिक घरमा त्यो सर्प थियो।
र म त्यहाँ जाने बित्तिकै मेरो एकदम मन पनि दुख्यो, आज
भित्र गयो कि?
मेरो मन पनि दुख्यो, किन भन्दा त्यो जहाँ सर्पको साइडमा यति धेरै यो के भन्छ यो झुम्रो कपडाहरू राखेर एकदम धुमान्ने गराएर चाहिँ यस्तो गराएको थिएँ। सर्पलाई कहिले पनि धुवाहरू यस्तो नगराइदिनुहोस्, फिनेल परेर बर्तने केही हुन्न, जिन्दगीमा मट्टीतेलहरू सर्पलाई नछर्काइदिनुहोस्। यदि सर्पलाई मट्टीतेलहरू छर्काइदिनुहुन्छ भने हामी सर्प उद्धारकर्तालाई नबोलाउनुहोस्, हामी पनि जान्नौँ, किन भन्दा केही समयमा त्यो सर्पको मृत्यु हुन्छ के, मट्टीतेल यति डेन्जर हो कि मट्टीतेल।
सर्पबाट हामी कसरी बच्न सक्छौँ? तपाईँले त धेरै हजारौँ सर्पको उद्धार गरिसक्नु भएको छ, विषालु सर्पदेखि लिएर नविषालु सर्पहरूसम्म, होइन, अविषालु सर्पसम्म।
अब सर्पदेखि हामी कसरी बस्छौँ भन्दा त सर्वप्रथम घर वरिपरि सफा सुग्घर राख्नु पर्यो र घरमा भएको पालहरू सबै टालिदिन पर्यो। तपाईँको सुत्ने बेला बिस्तराहरू चाहिँ टकटकाउनु पर्यो, झुलहरू चाहिँ टाङ्नु पर्यो। टोयलेट जाँदाखेरि टोयलेट खोल्ने बित्तिकै चाहिँ टोयलेटमा नजाने, यसो टोयलेटहरूमा हेर्ने, बाहिर निक्लिँदा अँध्यारोमा निक्लिँदा टर्च लाइटहरू बालेर निक्लिने। त्यसरी हामी सर्पको टोकाइदेखि बच्छौँ। यदि सर्पले टोकिहाल्यो भने तपाईँ हामीलाई जहाँ आफूलाई पाइ पर्छ, सेन्टर पर्छ, सर्प उपचार केन्द्रमा मात्रै जानुभयो भने हामी बाँचिन्छ। कुनै लामा झाँक्री तन्तर मन्तर जन्तरतिर गयो भने 5 मिनट 10 मिनटको ढिलाइले गर्दा हाम्रो अकालमा ज्यान जान पनि सक्छ।
तपाईँलाई त गोमन सर्प टोकेर तपाईँ मृत्युको शय्यामा पुग्नु भएको थियो, त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
हजुर,
त्यस्तो अवस्थामा पुगेको मान्छे पनि फेरि सर्प उद्धारमा लाग्ने हो नि।
अब 2079 साल 4 महिना 22 गते मलाई गोवन सर्पले टोकेको। म 27 घन्टा लुम्बिनी प्रादेशिक अञ्चल अस्पतालमा बसेर उहाँका स्टाफहरूले डाक्टरहरूले मलाई सन्चो गराउनु भयो र उहाँलाई अझै पनि मैले सम्झिँदै उहाँहरूलाई धन्यवाद दिँदैछु। यही साउनको 22 गते मेरो पूर्ण जन्म उत्सव मनाउने हो कि भन्ने नि मैले विचार गरिरहेको छु। तर जुन मलाई यो स्नेक बाइट भयो नि, मलाई झन् हौसला बढेर आयो कि। अब मलाई लाग्छ, मैले बुझेर अध्ययन गरे अनुसार यस यो प्राकृतिकमा यो विषालु किराकिरी सर्पहरू भएन भने संसारै रहन सक्दैन कि, तपाईँ हामीले जीवितै रहन सक्दैनौँ कि। यति महत्त्वपूर्ण छ नि। मैले नि बारम्बार भनिरहेको छु कि यो सर्प सम्बन्धी पहिला मलाई जानकारी नहुँदा मैले नि धेरै सर्प मारेँ। जब सर्प सम्बन्धी मैले धेरै अध्ययनहरू गरेँ, मैले तालिमहरू लिएँ, पढ्ने मौका पाएँ, आफूले अध्ययन गर्ने मौका, किताबहरू पढ्दाखेरि हेर है यो प्राकृतिक यो वातावरणको लागि त सर्प, यो मौरीहरू र यो विषालु किराकिरी त हाम्रो यस जीवनीसित त नभइकन त हामी त बाँच्न नसक्ने रहेछौँ भनेर बुझेपछि म एउटा सर्प बचाउ अभियन्ता भएर म यसरी लागेको छु।
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? कस्तो अवस्थामा
सर्वप्रथम सर्प उद्धार गरे बापत मैले कसैलाई 5 पैसा भनेर पनि 10 पैसा भनेर मैले कसैलाई पनि म टोक्दैन। यदि स्वेच्छा आफ्नो खुसीले सर्प उद्धार गरे बापत पैसा दिनुभयो भने मैले मेरो डोनेसन बक्समा लगेर राखेर त्यो पनि सबै मैले गरिब दुखीलाई नै मैले वितरण गरिदिन्छु। र अर्को कुरा, यो सर्पसित तपाईँ हामी डराउनै पर्दैन। जस्तै हामी सर्पदेखि हामी 70-80% हामी डराछौँ भने सर्प 100% हामीसित डराएको हुन्छ होइन। यसरी सर्पसित डराउनु पनि पर्दैन।
कति सर्प उद्धार गर्नुभयो?
अब यकिनै छैन, अहिले 6 वर्ष भयो, कति गरेँ कति गरेँ,
करिब करिब कति गर्नु होला?
करिब करिब 700-800 त गरेँ मैले अहिलेसम्म।
दिनमा कति गर्नुहुन्छ?
दिनमा मैले तपाईँको विषालु सर्प, गोबन सर्प 4वटासम्म, अविषालु गरेर कहिलेकाहीँ 6-7वटासम्म गरेछु। यो सिजनमा 3टासम्म भएछ है अहिले।
कहाँसम्म पुग्नु भएको छ उद्धार गर्दै?
म देवदह नगरपालिका, पाणिनी गाउँपालिका, रैनादेवी छहरा गाउँपालिका, बुद्धभूमि गाउँपालिका, तपाईँको अब यो कञ्चन भयो, अब बुटोल, तिलोत्तमा, यी सबै गर्छु।
कपिलवस्तु, अर्घाखाँची
अब अर्घाखाँची पाणिनी गाउँपालिका पुगेछु
पुग्नु भयो।
रातभरि 24 घन्टा हिँड्नुहुन्छ कि
म। एकदम म आफू समयले भ्याएसम्म मैले दिनरात मैले भन्दैन है। म पहिला पहिला म पब्लिक मनुष्य बचाएर जीवजन्तु जनावर बचाउनु पर्छ भन्ने व्यक्ति
कस्तो अवस्थामा जानुहुन्छ?
म चाहिँ जस्तो अवस्थामा पनि गइदिन्छु। म आफू चाहिँ एकदम सेफ्टी भएर, जो एकचोटि मलाई स्नेक बाइट नहुँदासम्म म अलिकति लापरवाही गर्थेँ, तब सर्पले टोकिसकेपछि सर्पको पीडा मैले पूर्ण रूपमा मलाई थाहा भइसकेपछि म एकदम सेफ्टी भएर जान्छु। सर्पसित कसैले मजाक नगर्नु होला। ट्रेनिङ नलिएको व्यक्तिले यसरी मैले अहिले ह्यान्डलिङ गरिराख्दाखेरि तपाईँहरूले चाहिँ ए यो अविषालु भनेर केही हुन्न, यसले खेलाउँदा खेलाउँदा अहिले यस्तो दिन सक्छ, आँखामा दियो भने मेरो आँखै ड्यामेज बनाइदिन नि सक्छ कि। तर म
तपाईँले त सर्पले टोकेर हस्पिटलसम्म पुऱ्याएको मान्छे, तपाईँलाई त्यो अवस्थामा चाहिँ होइन म अब चाहिँ यो काम छोड्दैछु भन्ने लागेन?
हजुर होइन होइन, यो त मान्छे रुखको बाँदर पनि खेल्दा खेल्दै कतिचोटि लडेर मर्छ, कोही बाँचेको हुन्छ। म पनि सर्पसित खेल्ने मान्छे, टोक्छ फेरि अस्पताल जान्छु, म बच्छु, यस्तो केही होला जस्तो मलाई लाग्दैन। सर्पले टोकिहाल्यो भने आफू बस्ने उपायहरू के छ होइन भन्ने कुरा पूर्ण रूपमा मलाई ज्ञान भइसकेपछि मलाई जस्तै विषालु सर्पले टोकेर सही समयमा म उपचार सर्पदंश उपचार केन्द्रमा गएँ भने चाहिँ मृत्यु हुन्न। र यहाँ सैना मैनावासी होस्, तिलोत्तमा होस्, बुटोल होस्, नजिककावासी जो हाम्रो लुम्बिनी प्रादेशिक अञ्चल अस्पतालमा जानुपर्छ, सही समयमा त्यहाँ उपचार केन्द्रमा पुग्यो भने सर्पको टोकाइदेखि मृत्यु हुन पर्दैन। अहिले एकदम सर्पको टोकाइदेखि मृत्युको जनसङ्ख्या पनि एकदम न्यून थाहा पाएको छ। हामीलाई चाहिँ डेली अपडेट हुन्छ। हामी सर्प मेरो साथी भन्ने हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो ग्रुप छ होइन, सबै डेलीको अपडेट हामीलाई थाहा हुन्छ।
कतिको माया लाग्छ सर्पको?
एकदम एउटा नसा खाएको व्यक्ति नसा खान पाएन भने छटपटाउँछ नि। मलाई यो सर्पले कसैले मार्ने कुरा गर्यो, सर्प मारिदियो भने नि एकदम म आत्मै दुख्छ क्या मेरो। त्यही भएर जो जेसित धेरै माया ममता पऱ्यो उसित नै एडिक्ट हुने रहेछ भन्ने अहिले बल्ल मलाई लागिरहेको छ कि।
अहिले त छोरालाई पनि सिकाउनु भयो तपाईँले त,
मेरो छोरा मुसाङ शारु मगर आज उसको जन्मदिन पनि हो। आज 17 वर्ष पुरा पार भएर 18 वर्ष गयो भयो। अब बाबुले पनि मजाले गर्छ। अब म पछिको मेरो छोरो हो।
किन छोरालाई सिकाउनु भएको यस्तो विषालु चिज खेलाउनु?
अब यो किन छोरालाई सिकायो भन्दाखेरि एउटा घरभित्र सर्प पस्दाखेरि जति यो घर परिवारका परिवारहरू बिचरा अस्ति एक महिना अगाडि सैना मैना नगरपालिका वडा नम्बर 9 मा 90 वर्षको हजुरआमा सुतेको माथि गोवन सर्प छ। आमा यो राति 12 बजे एउटा बाहिर एउटा चाहिँ कुर्सीमा बसेको देख्दाखेरि मेरो एकदम आत्मा रोयो के। यस्तो 90 वर्षको आमाहरू, उहाँहरूलाई मैले सर्प जब रेस्क्यु गरेर मैले स्नेक ब्यागमा हालेर लैसकेपछि हालिसकेपछि उहाँहरू खुसी मलाई आशीर्वाद दिनुहुन्छ, मलाई त्यही नै एकदम आनन्द लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्छु भने म जाँदा चाहिँ सर्प छ हामी छौँ, सर्प छैन हामी छैन, यो प्राकृतिकको लागि सर्प कसैले नमारौँ भन्दै आज नागपञ्चमीको सबैलाई शुभकामना। हस्त जय नाग, जय नेपाल, जय देश, जय नरेश।
हो
छोडिदिएँ मैले, गएँ ल। ओ कति खुसी भयो उसको।
कस्तो लाग्छ यसरी रेस्क्यु गरेर ल्याएर छोडेर?
यसरी छोड्दाखेरि एकदम आनन्द लाग्छ। जसरी अहिले सर्प मैले हातमा ह्यान्डलिङ गर्दा कस्तो अवस्था थियो, छोड्दाखेरि उसलाई पनि जान कति हतार थियो, त्यहाँ एकदम आनन्द लाग्छ मलाई यसरी सर्प छोडिदिने।
घरदेखि लिएर आएर जङ्गलमा ल्याएर छोडिदिनु भयो,
जङ्गलमा यसलाई उपयुक्त वासस्थानमा अझै छोडिदिने, जङ्गलमै मात्रै लगेर छोडिदियो भने सर्पहरू बाँच्दैन। यसलाई पनि आफ्नो भोजन गर्नको लागि आहारा चाहियो नि त।
कस्तो वासस्थानमा
अब कोही सर्पहरू पानीको नजिक बस्न मन पराउँछ भने कोही चाहिँ एकदम सुक्खामा बस्नुपर्छ, कोही चाहिँ बालुवाहरू गग्रेटो माटोहरू भएकोमा बस्छ। सर्प पनि आफ्नै आफ्नै पहिचान छ कि, आफ्नै आफ्नै वासस्थान छ कि सर्प पनि।
किन यति टाढा ल्याएर छोडिदिनु भयो सर्पलाई?
अब एउटा बस्तीमा छोड्नु भएन, अलिकति जहाँ खुल्ला ठाउँ छ त्यस्तो ठाउँमा लिएर छोड्ने हो। सर्प लगभग हामीले बुझेअनुसार 3 किलोमिटरभन्दा टाढा लग्यो भने सर्पलाई अलिकति धेरै असर पर्छ भन्ने कुरो नि जानकारी छ। 3 किलोमिटरभित्रै सर्पहरू छोडिदिनुपर्छ, रिलिज गरिदिनुपर्छ, मिटरभित्र छोड्न पर्ने अवस्था छ सर्पलाई।
जहाँबाट उद्धार गर्नुहुन्छ त्यहाँबाट 3 किलोमिटरभित्र।
किन भन्दा नयाँ ठाउँ नौलो ठाउँमा सर्पहरू छोड्यो भने अलिकति।